परिवर्तन सर, त्यो यो
संयोग के होइन दाजु, फ्याक्ट हो फ्याक्ट।
ब्लास्ट हुन्छ रे भनेपछि
बुझ्नुभयो बरु।
त्यो अस्ति लाग्ने भनेर त ग्ल्याम ल्याम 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 3% 4% ब्याङ्क घटेको थियो त नि। आज त अनि अब नलाग्ने भने त बढ्नु पर्ने होइन भने।
आज अलिअलि एकपल्ट त देखाएको थियो, हिजो पो हो क्यारे, बढ्दै दिया झैँ गरेको थियो।
देखाउँछ तपाईँले।
ब्याङ्कमा 5 रुपियाँ बढ्यो भने मान्छे त तर्सिन्छन् होला है।
यति हो, बजार राम्रो छ।
5 रुपियाँ बढ्यो भने बेच्न आइहाल्छ नि, ठिकै छ नि त।
बाफ्रे, अब 140 150मा 70-80 लाख किता कारोबार हुनुपर्छ कुमारी ब्याङ्क। कसले किन्ला भनेर, कसले बेच्ला कसले किन्ला भनेर म यहाँ उत्सुकपूर्वक हेरिरहेको छु, उत्सुकतापूर्वक।
हात खाली गरिसके हो दाइ ग्रुप ट्रेडरहरूले ब्याङ्कबाट तर्सिसके सबै। सातो भयो सातो भयो।
कसले लगेर थुपारे, कसले लगेर थुपारेको छ, बिओ टु बिओ यता यता गरेर पत्रिका पनि यसो सूचना हेर्दै गर्नु है, कसैले सेयर बिक्री गर्ने भने कि साधारण सेयरहरू पनि 35 दिने सूचना निकालेर चाहिँ हकदाबी गर्न आउनु भन्ने सूचना आएको कि आएन यसो विचार गरिराख्नुहोस् है। लाखौँ किता चनाखोपूर्ण यही बेला हो हेर्ने, पत्रिका पल्टाउने यही बेला हो, वर्गीकृत विज्ञापन के के हेर्ने, फलानाको नाममा यति लाख किता साधारण सेयर भएको र फलानाको नाममा नामसारी गर्ने भन्ने कुरोमा दाबी विरोध प्रस्तुत गर्न आउनुहोस्, 35 दिनभित्र यो सूचना प्रकाशित भएको यस्तै यस्तै आइरहन्थ्यो पहिले पहिले चाहिँ बियर बजारमा। आजकल मैले त्यति हेर्न पाएको छैन, छापा मिडिया कसले पल्टाउने दिमाग यसो दिनको एकपल्ट हेर्नुहोस् है।
यो नआएको कति भयो, 2-3 महिना भइसक्यो, एउटा हट्यो पनि आएन।
50 लाख किता फलानाको साधारण फलाना कम्पनीको साधारण सेयर फलाना नाममा नामसारी गर्न लागेको हक दाबी हुनेले चाहिँ दाबी प्रस्तुत गर्नुहोस् भनेर आउला, फेरि विचार गर्नुहोस्, त्यो हेर्दै गर्नुपर्छ त्यस्ता न्युजहरू। फेरि झुक्किएला झुक्किएला
नआउला दाइ, नआउला त्यस्तो।
सेयर किन्ने बेला भयो भन्ने बुझ्नुहोस् नि, फेरि किन्न पर्ने रहेछ भन्ने बुझ्नुपर्छ।
म 1200 आइसक्यो भन्थेँ, त्यही बेला किन्नु होला नि। इन्डेक्स कहिले आउँछ ब्याङ्किङको इन्डेक्स 1200?
1200 अब आउने हजारमा छ त।
अब त्यसो भए 1100 काटेपछि किनौँला, तान्न पऱ्यो नि, हराइ हराइ गर्छ। पछि चढ्ने पटना पटना आइपुग्यो, पटनाबाट अब के अरे रक्सौल आउँछ, रक्सौलपछि दिल्ली जाउँला नि। त्यहाँ रक्सौलसम्म त हिँड्नु पऱ्यो नि त, कुर्दा कुर्दै ट्रेन कहिले लाग्छ भन्ने पनि थाहा भएन क्या दाइ, चलिसकेपछि हिँड्ने चढ्ने पिछा।
अब 80% नबढिकन त के बेच्नु र होइन परिवर्तन सर?
कतिमा?
दाइको भाषा युज गरेँ है मैले चाहिँ।
कम्तीमा 80%, कम्तीमा एक चरणको के पहिलो स्टेसन के यसो करेक्सन सरेक्सन 80% कम्तीमा।
कति 80% बढ्ने भनेको मतलब अब तपाईँले भन्नुभयो ब्याङ्किङको कुरो
अँ।
900मा लिइदिनु पऱ्यो नि त परिवर्तन सरको, यसले के अरे लक्ष्मी दाइले।
1800 1800मा पुग्ने भन्नु खोजे 80% भनेपछि
हुनाले अब त्यस्तै।
900मा चढ्ने मान्छे चाहियो नि त है, अहिले नै हामीलाई कहाँ
अब आउँछन् कि नै त्यो त थाहा भइहाल्छ नि, देखिहाल्नु त।
10 माथि 18 त होइन, 1400 माथि त जान्छ होला।
यस्तो हो नि त, अब जब त्यसमा लहर सुरु भएपछि तपाईँले के बुझ्नुहोस् भन्दा अस्तिसम्म माइक्रोलाई कसरी हेला गरेका थिए, तपाईँ पनि हुनुहुन्थ्यो होला सायद त्यो ग्रुपमा होइन, हुनाले एक चित्त नबुझाउने मध्येमा
कम हेर्ने स्वावलम्बन
हो अहिले आजकल
अहिले झम्टी झम्टी खाएका छन् त
चाहिँ
हो।
नि।
सूर्य ज्योति ओमी भनेको यहाँ धन्नै कमल सरलाई त खिसिट्याउँ बनाउँथे। 500 कतिमा आएर 800 कटिसक्यो आज। ल हेर्नुहोस् कति बढेको छैन, 50% 55% बढिसक्यो, 55-60%। बुक क्लोज पनि हुनै बाँकी छ जस्तो लाग्छ त्यसको त। अझ कति पर्सेन्ट बोनस भन्थ्यो, आजसम्म बुक क्लोज गरेर थाहा पाएन मैले, के गरिसकेको छैन, गरे त खाता खाता यसो हुने हुन्थ्यो होला, छैन।
के को
मैले आज पनि थोरै, आज पनि अलिकन सर होइन थपेकै थिएँ कि ब्याङ्क चाहिँ।
के?
सूर्यज्योति ओमीको के 10% कति बोनस भनेर घोषणा गरेको थियो।
कहाँ हो?
ए, यही साल गरेको हो र?
होइन त, पुस माघतिर कहिले हो? क्यालकुलेटर हालेर ए यति बढ्ने रहेछ सेयर सङ्ख्या भनेर हिसाब मिलाएको थिएँ।
छेउ टुप्पा मिलाउला।
के भयो हेरेको छैन।
छेउ टुप्पा मिलाउने भन्दै आज अलिअलि त तानेको थिएँ मैले पनि। रहेका हुन्छ नि।
ब्याङ्क त तान्न परिहाल्यो नि, अलिअलि तान्न परिहाल्यो। ब्याङ्किङ इन्ड मैले भनिहालेँ नि, 980मा बेच्छु भनेको छु, तर समय चाहिँ लामो दिएको छु।
अनि ठिक छ कि भन्नाले आज के संजोगवश यसो हेरेँ, अब यिनलाई बेच्ने त कुरो भएन, अब रहेका तिनी हुन्छ नि बिचा थाउलो परे जस्तो के सर, बुझ्नुभयो नि? मानौ अब कुनैमा ल 1500 पुगेको छैन भने अब त्यसलाई 1500 होइन, कसैमा अब मानौँ जति जति पुगेको छैन तिनी अपुरो के ठ्याक्क 500 अथवा 1000 त्यस्ता त्यस्ता मिलाइदिन।
बुझेँ बुझेँ बुझेँ, शून्यान्तर गराउनु भयो।
त्यसो गर्दै अलिकन गर्दै थिएँ। अरूमा चाहिँ ठिक छ, भोलि पनि हेरौँला कि भनेको पालो खै पाइने हो कि नै थाहा भएन। जस आज अलिअलि त्यो थाउलो पुरेर पनि ठिकै गरेछु।
अब त्यो बेलुनमा कतिको हावा छ, ब्लास्ट चाहिँ हुन्छ भने हाम्रो हेन्जोजीले। त्यो ब्लास्ट हुँदाखेरि कहाँसम्म त्यो भित्र राखेको चुरमुर कहाँसम्म छरिने हो थाहा छैन। हावा कम हुँदै गएर जान्छ, त्यहीँ भुइँमै फिस्स भइहाल्छ पड्के पनि। डरै हावा भरिराखेको बेलुन रहेछ भने त ब्याङ हुँदा त छरिन्छ टाढाटाढैसँग। मलाई नि यो चाहिँ लागेकै छ मेरो मनमा पनि। चाहिँ पड्काउँछ भने अब यस्तै यस्तै केही न केही आउँछ।
खोइ त प्रकाश सर त बोल्नै छोड्नुभयो त अनि।
हामी त पुरानो मान्छे घुमन्तेजी, पुरानो मान्छेको आवाज सुन्नै मन पराउनुहुन्न तपाईँ, नयाँ मान्छे खोज्नुहोस्।
बोल्नु न, चुप्प लाएर बस्नुभन्दा त बोल्नै राम्रो हो नि त। के मैले त त्यही भएर भने श्री सर नै आउनुभयो, श्री सर नै बोल्नु। तर मलाई नयाँ नयाँ बोलेको ठिक लाग्छ क्या, जस्तो गोपाल सर पनि बिचमा एकछिन बोल्नुहुन्थ्यो, अचेल बोल्न छोड्नुभयो।
माम खाँदैछु हौ, माम खाँदैछु।
हस् हस्। ल निधिजी बोल्नुहोस्। निधि खनालजी। सतीश सर त बोलिहाल्नुहुन्छ। एसएलआरजी ल। उता हो नि हो, झगडा परिसक्यो, यता कोही बोल्दैनन्, अनि यस्तो पाराले हुन्छ त।
झगडै पर्यो। अँ घुमन्ते दाइ।
अँ, खुट्टा खुट्टाकुट होला जस्तो छ।
गीत गाएर बस्थ्यौँ न त हामी चाहिँ यता।
खोइ गीत गाउने पनि हाम्रो अब यो अरुण सर हो, अरुण सर अब हविगत त्यस्तो छ, खोइ के होला।
होइन, अरुण सर ठिक छ, गाउँछन्।
झगडा मिलाउन जानु पर्यो नि त त्यसो भए उता।
खतरा पर म त नसकेर आएको अनि ए मैले पनि मिलाउन सकिनँ भने।
को कसको पर्यो?
छन् त्यहाँनिर।
कसको कसको पर्यो फेरि? झगडै गर्न थालिसक्यो फेरि मिल्यो भने त राति 12 बजे गोप्य समय कति बुँदे काठमाडौँ घोषणा पत्र जारी भयो अरे भनेर सुनेको थिएँ त म त।
300। त्यो त काठमाडौँ घोषणा पत्र त अस्ति हो नि। कति मान्छे घ
दुबई अनि द्रुत मार्ग के अरे
कति मान्छे घटाएर छन् भनेको 50जना घटे क्या। मैले यसो ट्राई गरेको झगडा हुन्छ कतिको इन्ट्रेस्टेड रहेछन् भनेको 315बाट 261 आयो भने चाहिँ लगभग 54जना।
भन्ने छ।
हजुर।
झगडा भनेपछि त मैले झगडा भन्ने त्यो 54जना घटे क्या। कति इन्ट्रेस्ट रहेछ मान्छेलाई झगडा भनेपछि।
नलाई अचम्म इन्ट्रेस्ट हुन्छ। अनि त्यसपछि अब हाम्रो रमिता सर यहाँ हुनुहुन्छ भने तपाईँलाई बन्टुले मुद्दा हाल्छु भनेको छ है।
ए, गर्न दिनु पर्यो।
रमिता सरलाई, रमिता सर हुनु-
के अरे उसले त होइन यस्तो भने उसले त के अरे अझ के अरे रियासिस, राजु पौडेल अनि हाम्रो हविगत पौडेल
अरुण पौडेल, अँ, अरुण पौडेल।
20-20 लाख रुपियाँ यिनीहरूलाई जुर्माना भराउनु, प्रकाश पन्तहरूलाई 20-20 लाख रुपियाँ जुर्माना भराउनु पर्छ।
रिटेलरलाई दिनुपर्छ भन्दै थियो होइन।
अँ, यिनीहरूबाट जुर्माना भराएर रिटेलरलाई बाँड्नुपर्छ। यिनीहरू पिकनिक गरेर चाहिँ बजार बढायो।
अनि अनि हामी हामी नबोली बसेर ठिक गरियो कि गरिएन ल भन्नु त? हेत्तेरिका, बोल्यो भने त यहाँ खत्रै रहेछ नि त कुरो।
सबलाई चाहिँ म चाहिँ 20-20 लाख रुपियाँ जुर्माना भराउँछु भनेको छ।
उम्।
अनि नवादा सरलाई त गाली नै मात्रै गरिरहँदो रहेछ।
नवराज सरलाई गाली मात्रै गर्छ, गाली मात्रै गर्छ, खालि टक्लु भनेर वाक्कै लाउँछ।
वाक्कै बनाउँछ। अनि त्यो पिकनिकमा गएको भोलिपल्ट बजार बढ्यो अरे, यिनीहरूले स्क्याम गरेर त्यहाँ स्क्याम पिकनिक गएको होइन अरे, स्क्याम गर्नलाई चाहिँ छलफल गरे अरे। 20-20 लाख रुपियाँ जुर्माना भराएर म रिटेल कसलाई फिर्ता गराउँछु, म लागिसकेँ यो काममा भन्थ्यो होइन घुमन्तीजी?
गौतम सरको पनि नाम आएको छ, गौतम सर पनि हो।
आछ आछ। त्यो उहाँ त झन् अब एक नम्बरको ऊ नै हो नि, मेन मतियार भन्नेमा आरोप लगायो उसले त।
हो।
पिकनिक स्क्यामको लिडरै गौतम सरलाई भन्छ।
अँ।
त्यसले बढी गाली गर्छ क्या, धेरै नै सबैलाई गाली गरेर हैरान बनाउँछ।
हुन नि त्यो मङ्सिर 23 गतेको शनिबार, 24 गतेबाट त बजार उफ्रेको त, अनि त्यहाँबाट पुग्यो त एकैचोटि 2200 कतिसम्म त्यहाँबाट।
होइन, यस्तो हो, म पनि पिकनिकमा गएको भएर मात्रै त्यो टक्लुको कुरा विश्वास लागेन होइन।
ए हाम्रो अमर अमर रेग्मीजीले
यदि नगएको भए चाहिँ मैले त्यसको कुरा पत्याउनै नि सक्थेँ रहेछु है।
गोपाल सर एकछिन है।
उम्।
गोपाल सर, हाम्रो अमर रेग्मीजीले हात उठा उठाइ हुन्छ, उहाँलाई मैले तानिसकेको छु। तपाईँ डिपीमा क्लिक गरेर आउनुहोस् है, तपाईँले तानिसकेको हो, आउनु नमिले होला।
तानेको मान्छे।
तपाईँ डिपी क्लिक गरेर आउनुहोस्।
हिजो श्री सर कहाँ हो? दुईजना केटाहरू कस्तो राम्रो कुरा गरेको थिए। ब्याङ्क त अब हार्ने कुरा गरेको थिए, मार्केट फेरि बढाउने कुरा गरेको थिए, कहाँ हो त्यो?
अस्ति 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 अस्ति।
अस्ति हो, म निन्द्रा सुन्दै थिएँ।
उम्, कस्तो मजाले मिलाई मिलाई आहो, साथीहरूले यस्तो मिलाएर कुरा थिए।
म फेरि खोक्दै थिएँ, फेरि मैले चाहिँ अहिलेसम्म घाटा चाहिँ खाएको छुइनँ है भनेर त्यसले पनि सुन्नुभयो कि सुन्नुभयो नि त्यो चाहिँ।
अँ अँ, सुनेको थिएँ। झाँक्री र के अरे धामी र झाँक्री दुवैजना थिए। धामी र झाँक्री कि बोक्सी र झाँक्री के भन्छन् हौ।
हो त्यो हो, त्यस्तै त्यस्तै हो।
त्यसले तपाईँ एउटा तपाईँ एउटा स्कुलको नाम लिनु होइन, त्यसले बढेको थियो भने होइन, मैले यतिमा किनेर यतिमा बेचेको भनिहाल्ने क्या।
यो अमर एन्थोनी अकबरले चाहिँ कति हात उठायो ल ल त्यहाँ थिचेर आउनुहोस् आफ्नै।
आफ्नो आफ्नै टिभीमा क्लिक्क थिच्नु अनि आउँछ।
के
अझ त्यो आफ्नै टिभीमा थिच्दाखेरि हराउँछ कि हराइहाल्छ कि एक दुई सेकेन्डमा।
ल्याएर तानिरहनु।
ग्लिच भयो होला, ग्लिच भयो होला, नभए यस्तो त नहुनु पर्ने।
अनि घुमन्तेजी, के अरे यो ब्याङ्किङ कति 900मा आउन अझ कति बाँकी छ?
अब धेर बाँकी छैन, 15 अङ्क हो सर, 15 अङ्क, 15 अङ्क भएपछि त नौको अङ्क देखिहालिन्छ।
ए ल ठिकै छ, ल ल अमूल्य सरलाई बोलाउनु पर्यो अब। थिचेर भयो नि 15 अङ्क तल झारेर अनि त्यसपछि।
पिकनिकमा उफ्री उफ्री गीत गाउनु थियो, ब्याङ्किङ त 900 ल्याउने हो भन्दै अब खोज्नु पर्यो।
पिकनिकमा होइन, बसमा बाटा।
बसमा।
कम।
पिकनिकको कुरा नगर्नुहोस् है, तपाईँलाई 20 लाख 20 लाख 20 लाख 20 लाख तिराउला
श्री सर, रिया म्याम, रिया सिस नमस्कार है।
लु लु
फेरि
हजुर
नमस्कार।
टक्लुले।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम दाइ आराम। हजुर पनि त
अब यहाँ त बोलेपछि पनि 2 मिलियनको पेनाल्टी लाग्दो रहेछ त, के हो कुरो?
बोलो कि पोल्यो हो यहाँ, नबोले शान्त भएर भूत बङ्गला, बोल्ने मान्छेलाई फेरि खेदो खन्ला हो यहाँ।
है।
जस
गोपाल विष्टले सही गरे जस्तो लाग्यो मलाई त हो, नबोलेर।
फेरि सुन्न रमाइलो रमाइलो सबैलाई मन लाग्छ नि त, त्यसमा नि अझ भेराइटी अफ झगडा, काइन्ड अफ झगडा हुनुपर्छ, सबै एन्टरटेनमेन्ट फिल गर्छन् यहाँ।
त्यो पनि हो है फेरि।
बोल्ने मान्छेलाई देखिसक्नु, अब गर्ने चाहिँ के हो थाहा छैन अब।
5 मिनटमा 100जना घटे घुमन्तीजी, के को लक्षण हो यो?
घुमन्तेजी नै
अनि झगडा
एकचोटि
आफै पुगेको
भनेपछि मान्छे दौडिहाल्छ नि भाइ।
एकचोटि परिवर्तनतिर घुमन्तेजीको फाइट सुरु गर्नु त न्यु खोज्दा खोज्दै त्यसपछि फेरि गुटुङ गुटुङ आउनु थाल्छ नि यतै।
500 हुन्छन् अनि 500।
घुमन्ते दाइ त भाग्नु भएछ।
उतै पुगिसक्यो हाम्रो।
राम राम राम। परिवर्तनजी, यो श्री के हो? 400 माथि नै हो। अब हिँड दिनु त। हे तेरिका, 95 कुरेको आउँदै आउँदैन।
आउँछ आउँछ नातिनी भर्खर त ब्रेक के अरे ऊ ब्रेक गरे भने धर्केहरूले के जाति हो फेरि नाम पनि बिर्सियो होइन, फेरि त्यो शब्दै बिर्सियो।
होइन, त्यो खेलो फड्को गरेको छैन त, सकियो त। अनि यता 400 तल आउँछ कि आउँदैन भनेर कि मात्रै त्यसो।
गरेको थियो हिजो त, आजको दिनलाई आज त फेरि माथितिर पो गएछ।
त्यही भएर यहाँ अलिक उ भयो, के छ भनेर यसो। अब उनीहरू उता जाउन् न, हामी यहाँ सल्लाह गरौँ न खेलो फड्को।
अब 400 आउने त अब बजारै घट्यो भने मात्रै हो।
हो। ठिक छ।
नयाँ लोतिर लम्क्यो भने चाहिँ 380 90 चाहिँ आउँछ।
कुनको 400 आउने कुरा गर्नुभएको?
अब 2 वर्ष 290 300मा अड्क्यो।
सिरी सिरी। अँ।
अब यो अबको 2 वर्ष यही 400 500मा खेल्ने होला। अनि कति जाने हो त्यसको भाग्य र भविष्य त्यहाँबाट थाहा हुन्छ।
होइन, कोरोना पछिको खर्च चाहिँ मलाई त्यही सिरीले गरिरहेछ है।
त्यसैले दिइरहेको कस्तो मजासँग क्या कुटु कुटु धेरै नि होइन, ठिक्क ठिक्क दिइरहेछ।
त्यही भएर अनि मैले तपाईँलाई यसो सेयर गरेँ मात्रै
विगत 2 वर्षदेखि विगतको 2 वर्षदेखि
है। कस्तो राम्रो।
चार तिन चार खाल खेलफड्को गरियो नि त।
हो, अब त्यो हप्ता दिन भयो छैन, जिरो। अब त्यसलाई त
मैले त छ माउ त अझै बाँकी नै छन् मेरा त। अब त्यो सुरुका चाहिँ
तपाईँको मैले चाहिँ
मैले यसलाई चाहिँ एउटा लामै लक्ष्य लिएर राखी छोडेको छु। अब कि सेक्टरै चलेन भन्ने, सेक्टरै चलेन भनेदेखि ठिकै छ, चल्यो भने त राम्रै हुन्छ भनेर बस्या हो।
आहा, म चाहिँ 405 395 कुरेको। अब हेरौँ लक्षण एक दुई दिन त्यसलाई
त्यति त राम्रै लक्ष्य हो नि, के नराम्रो त छैन, त्यति त आउन नि सक्छ।
हो। होइन, त्यहाँ त्यो त कोरोनादेखि अहिलेसम्म राम्रै गरिरहेछ। अब त्यो ठिक छ, एकदम राम्रो छ।
अनि 2 वर्षदेखि त
त्यो कहाँ 280देखिको लक्ष्य, अब हामीले पनि त 300 त्यहाँसम्म पुऱ्याउनु त राम्रै हो नि, होइन? लक्ष्य बढ्दै बढ्दै गइरहेछ हाम्रो पनि, ठिक छ। अनि पिकनिक फेरि एउटा गर्नु पर्यो यहाँ। 2 मिलियन पेनल्टी नै खाएपछि किन 2 मिलियन खाने, 5 मिलियन खाने नि। एउटा पिकनिक फेरि गर्नु पर्यो है। अनि त्यतिखेरको एकदम हाम्रो डिमान्डेड हाइलाइटेड भनेको घुमन्तेजी र परिवर्तनजी दुवैजनालाई देख्न पाइएन। अनि त्यहाँबाट यो पिकनिकमा चाहिँ देख्न पाइन्छ कि, अनि पेनाल्टी खानै परे पनि 5 मिलियन 10 मिलियन खाऊँ न।
आश नगर्नुहोस्, आश नगर्नुहोस्, आश नगर्नुहोस्,
हो र।
आउनु भयो भने त म ग्यारेन्टी आउँछु भनेको छु है। के भने सिरिजीले?
आश नगर्नुहोस्। गफै त हो नि सोल्टी भन्ने गीत थियो कि के थियो नि एउटा,
होइन होइन,
उचालेर उचालेर अरूलाई पठाउने, हुन्छ हुन्छ म आउँछु आउँछु भन्ने,
आयोजकै हामी, अब हामी आयोजक, तपाईँहरूलाई लगायौँ हामीले पिकनिक, हाम्रो संस्थाले
हो
ल गरेर
लगाउनु
त, हो त।
देखाउनुहोस्, यदि बोलीमा दम छ भने गरेर देखाउनुहोस्।
तर त्यो भोलिपल्टै सर्किट चाहिँ मैले सोचेको पनि थिएन फेरि है, पिकनिकको भोलिपल्ट बेलुका थाहा भयो।
हामीले लगाउने गौरव। त्यो हात्ती बढेको त्यहाँबाट 320को हात्ती, 320को हात्ती त्यहाँबाट बढ्न थालेको 1000 1100सम्म देखायो।
तर त्यो पोजिटिभ भाइब्स भनेको त्यस्तो हुँदो रहेछ। अब अहिले पनि कुरा आउँछ कि त्यो स्क्याम गरे, पिकनिक गए।
त्यो गोपाल सर, त्यो पोजिटिभ पिकनिकको भाइब्स होइन, शुक्रबार म मौद्रिक त्यो रिभिजनको भाइब्स हो।
हजुर।
हामीलाई चाहिँ उही बाघ कराउनु र सिँगारी हराउनु भए मात्रै हो।
अच्छा।
त्यही बेला नि कुरा भएकै थियो, सबजनाले मलाई जिस्काउँदै हुन्थ्यो।
हो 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 हो। तर होइन, अहिले पनि यहाँ कुरा आउँछ अनि त्यो पिकनिक खाए, स्क्याम गरे, बजार बढाए भन्छन् भने त अर्को पिकनिक पनि गरिदिउँ न त हामी, के फरक पर्छ भनेको के बढाउनको लागि।
अब के त तेस्रो समीक्षा आयो भने अनि भोलिपल्टै पिकनिक गरिदिनुपर्छ।
ल गरौँ गरौँ त गरौँ त।
हुन त अस्ति नै त समीक्षा आउँछ भनेर हामीले पिकनिक गरे होइन, हामीले पिकनिक गर्ने र त्यो ठ्याक्कै मिलेको हो संयोग।
उम्। अब यदि पोजिटिभ भाइब्स आउँछ भन्दाखेरि त के फरक पर्छ र, एक दिन गइदिउँ, एक दिन बसिदिउँ होइन, सबैलाई राम्रो हुन्छ। घटाउने, बाज्ने, झगडा गर्ने यस्तो त अब कहाँ, त्यो त मिल्दै मिल्दैन। घटेको चाहिँ अर्को कारण अरे, बढेको एउटै कोही सुनाउँदैन यहाँ। त्यस्तो नि हुन्छ। परिवर्तनजी।
सुनिरहेको छु।
ए त्यही त, यहाँ बढेको राम्रो भएको चाहिँ कसैले केही नसुनाउने है, यो चाहिँ मलाई गजब लाग्यो क्या यो क्लब हाउसमा।
त्यो पिकनिक गएपछि पनि एकपट्टि बढ्यो, राम्रोसँग एकचोटि नै बढ्यो। त्यसपछि यो जेठमा पोहोर त आएको थियो स्विङ, यसपालि किन चाहिँ ढिलो गरिराखेको छ?
होइन, त्योभन्दा पनि अब दुई चारवटा स्क्रिप्टमा त्यो एउटा त्यो सिरीले त लगभग कोरोना पछि म एक्टिभ भएको होइन, चल खेलमा त्यसले त राम्रो गरिरहेछ त, त्यो कुरा चाहिँ कसैले नबताउने के खाल।
गरेछ गरेछ। त्यति एउटाले त हो त, मैले दैनिक मेरो त गफै त्यही हुन्छ।
हेत्तेरिका, तपाईँले भनेको कुरा सुनेपछि त यहाँ मैले थालेर यहाँ पुरै दैनिकी सबै त्यो के घर खर्च, अफिस खर्च होइन, एउटाले धानिरहेछ त। अब यो कुरा चाहिँ कसैले नबताउने। अनि टोपी मास्टर भने पिकनिक आयोजना गरेकै आधारमा 2 मिलियन फाइन भनेको छ।
डराएको छ अब के भन्नु।
त्यो जम्मा खर्चै पिकनिकको कति थियो र होइन, जम्मा त्यो 80-85 हजार पनि थिएन त्यहाँ जम्मा खर्च। फाइन हिसाब गऱ्यो भने कहाँ मिलियनमा पुग्छ, यस्तो पनि हुन्छ। त्यो राम्रो कुरा पनि त यहाँ सेयर गर्नु पऱ्यो नि त, त्यस्तो लाग्छ मलाई। किनभने हार्न मात्रै को आएको छ र यहाँ, सबै जित्न हो, तर राम्रो पनि कुरा छ होइन र। त्यो अब ए अलिअलि जो बोलो जो बाठो भयो त्यसैलाई खेदेर पुरै बेइज्जत गरेर गाली बेइज्जती अब सबै।
अरू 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 चाहिँ थाहा भएन। अब रियासिसले चाहिँ 2 मिलियन फाइन चाहिँ हाल्नै पर्छ, अब त्यो कुरा थाहा छैन।
हो र।
रियासिसको त अनि पासै गरिसकेर त बन्टुले।
ए त्यो कसरी मिल्यो बिचरा, जम्मा 40 जना उपस्थिति भएको, 40 इन्टु 2500 कति भयो टोटल पिकनिकको एक्सपेन्स बिचरा मिल्यो।
कहाँ त्यति मात्र हो, अनि त्योभन्दा बाहेक पनि त ल्याएको छ नि कार्टुन कार्टुनमा 5%, 42%।
अब त्यो कसरी? अनि त्यो त अब तपाईँले पनि त आज केही गरिराख्नु भएको होला नि, त्यसको पनि पेनाल्टी त्यहाँ जोड्ने हो र?
होइन, त्यो दिनको पेनल्टी जोड्या नि उसले त।
मिल्दैन, त्यस्तो मिल्दैन, त्यो मिल्दैन,
पेनल्टी कहाँ जोडेर हुन्छ त? पेनल्टी त सिधै लाग्छ नि।
त्यस्तो हुँदैन, त्यो आउट अफ लोजिक कुरा भयो त्यो विचार मिल्दैन। किनभने म पनि त्यहाँ थिएँ कि पिकनिक गएको थिएँ, बोल्यो भने पनि फर्क्ने रहेछ भनेर चाहिँ मलाई हिजो मात्रै यसो दिमागमा परेर बोल्दै
तपाईँ पिकनिकदेखि अहिलेसम्म बोल्नु नै भएको छैन त?
बोलेको थिएन नि, कहाँ बोलेको थियो, एउटा रेकर्ड देखाउनु त, किन बोल्ने?
लो, अनि त्यसो भए त तपाईँलाई झन् लगाउनु पर्ने।
तर बोलेपछि फाइन लाग्दो रहेछ, अब बोल्ने हो ल, फाइन लिन को आउँछ
बन्टु
ए,
भन्ने खालको हिसाबले बोल्दैन।
बन्टु फाइन लिन आउने बन्टु।
बन्टु आउँछ।
बन्टु
अँ, बन्टु आउँछ, बन्टु।
अब त्यो बिचरा राजु मास्टर दिनभरि, अब त्यो हाम्रो अरुणजी उता, अनि इटरीको एउटा भाइ छ होइन, बिहान उठेर यार बिहान यिनीहरूले के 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 योजना त गर्नु पर्यो कि त्यो लेभलको काम तिनीहरू गर्नु पर्यो नि। उनीहरू आएर आफ्नो केही न केही एउटा योजनामा गरिरहेछ, सिस्टममा बसिरहेछ। जसले सिस्टममा 2 महिना 3 महिना 4 महिना बस्यो त्यसलाई रेस्पेक्ट गर्नु चाहिँ काहो काहो फाइन लाउने, किन लाउने? कि तिमी त्यो काम गरेर देखाऊ पहिले 2-4 महिना। मेनिपुलेसन बनाएर त्यो मलाई चाहिँ राम्रो नलाग्यो।
केशव सरलाई पनि फाइन लगाएर अनि भन्न छोड्या हो नि त, नत्र केशव सरले गरेको थियो
हो र त्यतिखेर म थिएन।
हो नि। तपाईँले देख्नु भएन सर, त्यो फाइन तिर्न नसकेर अनि केशव सरले छोडेर जानुभएको।
फाइन लाउने चाहिँ को हो, देख्न मन लाग्छ क्या मलाई फेरि नि यार। कम्तीमा राम्रो कामलाई राम्रो भनिदेऊ के, सही कामलाई सही भनिदेऊ यार।
त्यही त मैले पनि त्यही भनेको, अब फाइन
तिम्रो खातामा नि, तिम्रो खातामा त्यो पेमेन्ट आउन त थुप्रै प्रोसिजर पार हुनुपर्छ होइन। तिमीलाई कसैले केही गर्नेवाला छैन के, तर तिमीलाई कसैले फ्री के गरिरहेछ भने गर्यो भने गर्यो भनिदेऊ यार। राम्रोलाई राम्रो भनिदेऊ, नराम्रोलाई नराम्रो भनिदेऊ होइन। अब त्यति नै तिमीले सिकेनौ यस्तो 18 20 22 वर्ष त्यो कहाँ हुन्छ?
होइन, मैले त छोडिदिएँ अब राम सरलाई त्यस्तो नगरौँ भनेको, अब त्यो बन्टु मान्दै।
ए हुँदैन, त्यो बन्टु हुँदैन। होइन बन्टुको यस्तो छ, त्यो त यस्तो छ नि त, पानी नमिले होला के। त्यो कुन आमाको हो, अब हामी कुन आमाको हो त्यस्तो होला। अब त्यो अलिअलि कुरा त ठिक छ है त्यसको, आधी कुरा ठिक छ होइन, आधी कुरा त ठिक छ, आधी कुरामा चाहिँ त्यसले पिटाइ होइन, त्यसलाई फाँसी लाग्छ नि फेरि, त्यस्तो खालको कुरा गर्छ कि।
होला होला होला। आधी कुरा आधी कुरा ठिक छ पुरै। आधी कुरा ठिक छ, मान्छे चाहिँ पुरै खुस्क्या। आधी चाहिँ कुरा ठिक छ, मान्छे चाहिँ पुरै खुस्क्या।
अँ होइन, आधी कुरा ठिक गर्छ, राम्रै लाग्छ, आधी कुरामा त त्यसलाई त फेरि फाँसी भइहाल्छ त त्यहीँ त्यति नै खेर, अनि कहाँ हुन्छ त्यस्तो। त्यस्तो पनि नगर बन्टु यार, तिमी को हो के हो के छ थाहा छैन होइन, तर त्यस्तो पनि नगर। अब एल दरबारलाई छल दरबार भन्छ त्यसले यार, के भने हो,
गोपाल दाजु खाना खाँदै हो गोपाल दाई?
के त गोपाल।
के भने हो होइन। बडा मुस्किलले आफू उठेर यस्तो 7 बजे 7:30 बजे 7:15 उठ्यो भने सुन्छु, कहिले अरुण राशिफल भनिरहेको हुन्छ, कहिले राजजी त्यो के के न्युज भनिरहेको हुन्छ, कहिले विप्लवजी के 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 गर्ने यार। आफू उठेर के के गर्दा गर्दा उनीहरू पुरै तैनात स्टुडियोमा हाजिर होइन, रेस्पेक्ट गर यार। अब त्यो बन्टु 2 बजे उठ्छ भने चाहिँ उसको गुडनेस हो है, हामी त उठ्दैन, हामी उठ्दा उठ्दै उहाँहरू त्यस्तो गरिरहेको हुन्छ। राम्रो भनिदेऊ न यार। अब येलो दरबारलाई छल दरबार भन्छ, त्यहीँबाट अब के हो त्यो कुरै बुझ्दैन कि। अनि त्यस्तोको पछि पनि मान्छे छ के, फेरि समस्या यो छ नि त होइन। उसले त तपाईँलाई हर्ट गर्यो, तर त्यसको हर्टरको पछाडि पनि सपोर्टर छ। अब तपाईँ त्यहाँ के गर्ने होइन? अनि कति न अब त्यो हुँदैन, फाइन तिराउँछ अरे, अब कहाँ त्यो फाइन के त्यो कुरै मिल्दैन। लोरी
त्यसलाई आजीवन ब्लक हानिदिएको थियो, तर पनि मैले रिक्वेस्ट गरेर त्यसलाई खोलिदिनु भनेर खोल्न लगाएको मात्रै हो।
ओहो अरुणजी के छ खबर हौ?
केही छैन हौ गोपाल सर, तपाईँ कहाँ हराउनु भयो?
अब म कहीँ हराएन, 3 चोटि पूर्व आएँ म, तपाईँसँग भेट भएन। म यसो बाटो हेर्दै तपाईँको घर हेर्दै होइन, पूर्वतिर जाँदाखेरि बायाँ मुड, पश्चिमतिर आउँदाखेरि दायाँ मुड, यस्तै हो तपाईँको घर? त्यस्तो भयो। अब ठिक छ,
कता हो कता बेचिदिन्छु अब, सबैले घर मेरो थाहा पाएछन्, अब घरै बेचिदिन्छु।
किन बेच्ने? अरुणजी छ भनेर चाहिँ त्यहाँ वरिपरि हामी प्रपर्टी किन्ने, अनि त्यहाँ तपाईँ बेचिदिएपछि अनि हाम्रो फेरि उही ताल एनआइसी एसिया, त्यस्तो हुँदैन, त्यहाँ राख्ने हो तपाईँ।
मेरो मेरो किन्नु भएन, अर्काको अर्काको किन्दै हिँड्नुभयो, अनि म के मतलब, म त बेचेर हिँडिदिन्छु।
अय्या, ठिक छ। तर अस्ति प्रकाश सर आएर सबै घुमेर जानुभयो भने खुसी लागेको छ। तर म आउँदा चाहिँ कस्तो अब चाडबाडमा मात्रै आइन्छ कि, मैले चाहेर पनि अरूजी भेट्नै सकेन। तर अर्जुनजीको घर हेर्दै चाहिँ हिँड्या हो है फेरि। यस्तो चाहिँ कुरा छ फेरि।
बधाई छ। अब अब एसियन हाइवेमा के अरे गरिब मान्छेको सानो झुपडी अब देख्नुभयो भने मैले के चाहिँ गर्नु त अब?
दुई चारपल्ट पूर्व आएपछि त्यता बाटो।
उकारो लानु मिलेन यहाँबाट कतै।
होइन, अब त्यो तपाईँले 2 मिलियन फाइन लागिसकेको छ, त्यही सुनेर आज चढ्या हो। अब के भन्ने हो? अब त्यो चाहिँ तपाईँ भन्नु न, के हो त्यो कुरा? अब त्यहाँ भेटेन भन्ने चाहिँ ठुलो कुरा।
के को फाइन लाग्यो फेरि?
खोइ, परिवर्तन सर भनिदिनु त। 2 मिलियन फाइन त उहाँलाई पनि छ नि यार। हेत्तेरिका, त्यो राम्रो लागेन मलाई।
के को चाहिँ फाइन हो भन्नु न।
ए, तपाईँले उ गर्यो अरे, मेनिपुलेसन गर्यो अरे, के के गर्यो अरे। अब त्यो बन्टु कि पन्टुले उता बाँड्छ अरे,
रि- रिटेलरलाई
रिटेलरलाई बाँड्छ अरे के तपाईँ राज। ए घुमन्तीजी, भनिदिनु त, बुझाइदिनु त उहाँलाई।
रिटेलरलाई बाँड्छ अरे यो बन्टु राज सर, के के बन्टु भन्ने राज सर, अरुण सर र यो हाम्रो ग्रिनी म्याडम अनि हाम्रो गौतम सरसँग बिस बिस लाख उठाएर क्षतिपूर्ति चाहिँ रिटेलरलाई दिन्छ अरे।
अँ।
तपाईँको नाम पनि आएको छ है त्यो अस्ति पिकनिक स्क्याम।
हिजो हिजोको हिजोको कुरा होइन यो।
रिटेलरलाई बाँड्छ कि नेपाली लुट्न आएको ठग हो। त्यसले कुन दिन कुन चाहिँ इस्युमा नेपालीको पैसा लुटेर त्यो चाहिँ भाग्छ, त्यो त्यति हो।
हिजो यो कुरा सुनेपछि अनि आज मलाई अति भएर चाहिँ यहाँ अलि माथि चढ्दै जेसुकै होस्, त्यस्तो पनि मिल्छ? त्यस्तो के कुरा हो? पिकनिकमा त हामी थियौँ नि, बरु अरू थिएन, हुँदै थियो। विराट चोकतिरै घुमिरहेको थियो, हामी त्यहाँ घुमिरहेको थियौँ।
आज गोपाल सर, आज म्याडम कहाँ सासु आमाको मुख हेर्न जानुभयो क्या हो?
हो त।
ल ल।
सासु आमाको मुख हेर्न गएको। अब यहाँ हामी फ्री छु, केही छैन, एकदम कुरा गर्न मिल्छ।
सही हो, सही हो।
आइया, आमाहरूको मुख हेर्ने कार्यक्रमै हो।
दुई चार प्याक लगाएर लाइसेन्स लिइसक्नु भयो होला बोल्ने अनि भइगयो त।
बेला बेला बोल्नुहुन्छ गोपाल सर, जे भए नि।
हो त, बोल्नु परेन, अति भएपछि बोल्ने हो क्या।
के हो सुनसान छ सुनसान।
यार सिब्रोले यार अघिदेखि हात उठाएर त सिब्रो खोइ त।
भर्खर भर्खर उठा।
खोइ त कहाँ हो, छैन त मान्छे त। सिब्रोको पनि त्यही हो के हो?
के हो?
म्याडम म्याडम सासु आमाको मुख हेर्न जानुभयो क्या हो?
के हो? होइन होइन, म सुनसान रात भने जस्तो तल्लेको सुनसान छ, मान्छेहरू बोलेका छैनन्। के हो सुनसान रात अँध्यारी साँझ मान्छेहरू एकदम चुप लाएर बसेका छन्।
बजार घटेको सबैलाई पिर पर्यो अनि को बोल्ने त?
बुल आयो बुल आयो भनेर सुनेको थियो।
आइरहेको छ बुल।
कहाँ?
बजार राम्रो छ है हेन्जो भाइ, बजार राम्रो छ है।
धेरै राम्रो छ।
सुन्दर छ सुन्दर। भोलि मलाई कसैले 20,000 किता अपी दिन्छ भने म किनिदिन्छु ल। पैसा दिने म मार्केट आएर आउँछु है। रेडी भएर बस है केटा पैसा।
के हो सुनसान छ यार।
कित्ता सुनेर सब बिहोस भए। अब उतातिर उता नेपाली परिवारमा दिन्छन् कि।
धर्मजी यार त धेरै ल्याङ ल्याङ गर्दा दिक्क लाग्छ मलाई धर्मजीको कुरा सुन्ने। ए गोपाल सरको कुरा सुन्नुपर्छ हामी। गोपाल सर के छ परिवार?
नमस्कार नमस्कार सिप्रो, के छ?
ठिक छ हजुर। तपाईँ त आज माथि आउनुभएछ यार।
म त अनि कहाँ त्यो है समुद्र के अरे खोला नदीमा धेरै पानी पेनाल्टी लाग्यो रे त यहाँ, त्यही भएर म माथि आएको कि पिकनिक आयोजना गर्।
गोपाल सर त एसपी हो, एसपी भएपछि आइहाल्नुहुन्छ नि। एसपी हो, यहाँ पेनाल्टी छुट्याउन आउनु भयो एसपी साहब।
पेनाल्टी लाग्यो रे 2-2 मिलियनको कतिजनालाई, what is this भनेर म यसो माथि सुन्दै आयो, तलबाट सुन्दै आयो, अब आज माथिबाटै सुन्दै आयो।
कसले ल्यायो?
अनि सिप्रोजी के छ खबर हौ?
ठिक छ गोपाल सर, ठिक छ। मार्केट सुन्दर छ।
मार्केट त सुन्दर छ नि, के समस्या छ र होइन?
केही छैन, जति घट्यो त्यति
ए ए नभए बी, बी नभए सी, सी नभए डी, अब त्यो घुमिरहेछ। अङ्कल अङ्कल हाम्रो छोराले पनि हे भन्छ त हौ, के हो कुरो?
थर्काउँछ त जसले पनि थर्काउँछ मलाई।
10 महिनाको छोराले ए भनिरहेछ, देखाइरहेछ औँलाले। ल ठिक छ।
के किन्ने हो?
ऊ यहाँ हेर,
के किन्ने हो?
जे हलचल भइरहेछ त्यही किन्ने हो। अब आफूले अब हामीले किनेका अब त्यहाँ लगानी नै नउठाएका त के के कुरै भएन। अब यसो हलचल भएकालाई मिलाउने होला, के गर्नु।
यो
अब किन बेच किन्नै बढी भएर होला नि, बेच्नै भइरहेछ र अहिले भएको छैन होला।
यो लक्ष्मी दाईले यो लक्ष्मी दाईले बुलायो भन्दाखेरि निफ्रा 236 रुपियाँ थियो, अहिले 190 आयो।
20%।
कस्तो बुलो थियो।
यसलाई त तपाईँले जवाफ दिनुपर्छ है पोहोर यही यही सिप्रो है, त्यो ऱ्यासनलसँग मिलेर तपाईँलाई रिमुभ गर्ने बुल घोषणा गर्ने, तपाईँ कहाँ हराएको? ल, तपाईँलाई डायलग दियो त अनि केटोले। ए ल सर,
डाइलेक्ट होइन दाइ, बुल आएको छैन दाइ, बेला भएको छैन भन्छु होइन, बुल त आइसक्यो।
ए त्यो बुल आयो भने त उसले त्यो रेसनलसँग रिमुभ गर्नुभन्दा अझ अगाडि हो।
अँ ऱ्यासनलसँग मिलेर उसले रिमुभ के अरे रिमुभ ऱ्यासनल रिमुभ गरेर बुल घोषणा गर्ने यही हो है सिप्रो। आज के भन्दै?
हो, मलाई थाहा छ, मलाई थाहा छ कि। अनि एउटा त्यो निफ्रा मात्रै नहेरौँ न, फाइनेन्स कति थियो कति भयो, गुफल कहाँबाट कहाँ पुग्यो।
दाइ तपाईँको एसएसबिसी नै त्यो तपाईँले बोलायो भन्दाखेरि 200 क्या 380 थियो, अहिले 320तिर आएको छ दाइ। 60-70 रुपियाँ घटिसक्यो दाइ। ऊ श्री सर आयो तातेर अब त्यो कुरो।
आज म धेरै कुलमा छु, बाहिर मौसम चिसो छ, तातेको छैन। बोल्नुहोस्, आज म तपाईँलाई केही भन्दिनँ ल, जे जे भन्नु छ भन्नुहोस्।
मौका हो पेल्ने आज। अब चपाके आयो, चपाकेले मान्छे मार्छ अब यहाँनिर फिक्लिक्कै पार्छ। चपाकेको सुन्न पनि दिन आयो, अब के गर्ने थट्ट। ल चपाके अब दिन रहेछ तपाईँको।
के हो? आज सिप्रोजीले आउँछ सबलाई टोक्दै।
Hello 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 hello. ए टोक्दैन क्या। Hello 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 hello, धन्यवाद मेरो भाइ, यो यति हो।
माथि माथि भन्ने गीत पनि गाइदिनु न एकचोटि, तपाईँ गीत नसुने कति महिना।
ए त्यो चाहिँ अर्को हप्ताबाट।
धेरैजना साथीहरूले यसपालि चाहिँ राम्रो पैसा कमाए। तमोर, मेल होइन, मकर रावा होइन डोल्टीबाट त्यो पैसाहरू चाहिँ एचडिएचपिसी, अपी, शिवश्री जस्ता स्क्रिप्टहरूमा चाहिँ त्यो जस्तो आयो पैसा त्यस्तै गुमाए साथीहरूले। हेर्नुहोस्, एकेपिएल।
तेरो दाइले होइन, म पात्रले
आफ्नै स्क्रिनसट गरेर डिपीमा राखिदिनुहोस्।
होइन, म पात्रले मात्रै हो।
म मात्र होइन, यो एक खाले त्यो ठुला भेटरान भनेको पछि लाग्नेहरूले सुरुमा अलिअलि चखाइदिए, म चखाएको थियो तिनीहरूलाई। अनि अपी र त्यो ठुलो हाई क्यापको हाइड्रो नराम्रोसँग टोपी लगाइदिए तिनीहरूलाई।
के हो त, अर्को शब्द भनिदिउँ भने फेरि यहाँ नमिल्ला।
भनिदिनु न त्यसलाई अलि पर्यायवाची मिलाएर भन्नु न।
होइन, अलि बाठो मान्छे भन्ने मात्रै हो, अब त्योभन्दा धेरै त भन्नु मिल्दैन।
ए।
काग बाठो भयो भने के खान्छ भनेको?
होइन, अर्कै हो, बुझिसक्यो।
होइन, मैले त अर्कै भने।
त्यो अर्कै हो।
कुनै के बाटो हो भने।
बाँदर बाठो हो।
बाँदर त
तिनीहरूले अपी र एकेपिएलमा मात्र पैसा गुमाएनन्, हुँदा हुँदा तिनीहरूले कहाँ पनि पैसा गुमाउनु भ्यायो भने हाथैमा समेत गएर पैसा गुमाउनु भ्यायो हेर्नुहोस् तिनीहरूले।
अनि हाम्रो सिप्रो सरको जिबिएलबिएस त खतरै बढ्यो त।
त्यो त माल हो नि, त्यो माल तपाईँहरूले चिने त्यो कस्तो 12
सिप्रोले 435 आउँदा पनि किन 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 भन्थ्यो यार, त्यो त मालै
बिचरा गाह्रै भएर हो कि सिप्रोजीलाई त्यो बेलामा चाहिँ।
त्यो चाहिँ 1500 1600 पुग्न त्यसलाई टाइमै लाग्दैन, तपाईँ जिस्किँदा जिस्किँदै पुग्छ, त्यो बुल नआइकनै पुग्छ त्यो, हेर्नुहोस्।
अलि त्यति त नभन्नु, अलि माथि चाहिँ जान्छ, त्यही हो। त्यो अर्को जिआइएलबी पनि सर्किट हान्ने केटा हो भन्दै हुनुहुन्थ्यो त, सल्टाउनु भयो?
होइन, मसँग त सेयरहरू त टन्नै छ, टन्नै भन्दा नि यहाँ कस्तो समस्या आइलाग्यो भने
प्लेजमा।
अपी जस्ता हाइड्रोमा 60-70 रुपियाँ घाटा खाइयो है। घाटा भन्दा नि अब कमा पैसा खाइदियो डाम्नाहरूले, अब के गर्नु, जस्तो दिए त्यस्तै भयो।
पुरानोमा जानै भएन कि, लगो खाएको पैसा सर्लकै लाने भए प्रमोटरहरूले।
अब पुरानो मान्छेहरूको विश्वास पनि गरिँदैन, जति भेटरान भनेर ठुलो गफ गरे पनि लास्टमा ए हो भन्ने सुन्ने, एक कानले सुन्ने अर्को कानले उडाउने हो डाइरेक्ट।
अप्पीको साउ नै चोर छ अनि के।
अब अपर्च्युनिटी, अब अपर्च्युनिटी, अब किन्ने चाहिँ अपर्च्युनिटी छ किन्ने।
यस्तै हुन्छ, यस्तै हुन्छ। हामी हामी हो शिवप्रसाद, हामी सानातिनालाई उडाउने, ठुला हाँ भन्ने हिँड्ने अनि च्यापिने।
आफै चेपाउन जाने भन्नु न, आफै चेपाउन जाने, अपरेसन हुन आफै जाने।
तिमीहरूले के घाटा खाए? जेबिएलबिएसमा त मैले त्यति घाटा खाने मान्छे त कोही पनि छैन होला यो।
यो त क्यान्डल मेकर दाइ होइन र?
ओहो, एलेक्स दाई पनि हुनुहुँदो रहेछ या।
आज त बोल्दैन भनेको होइन र, रातो भयो भने।
एलेक्स दाई नमस्ते। एलेक्स दाईको स्वर,
अलिक ठेगान नभएका मान्छे यार।
रातो चाहिँ रातो होइन, के ठेगान?
एलेक्स दाईको साउन्ड नसुन्नु नि।
तपाईँहरू 0.25 भनेको रातो होइन, त्यो भनेको ठुलो
एलेक्स
सानो रातो हो, सानो।
ग्रिन।
रातो यो भनेपछि रातो नै हो।
रातो होइन र, त्यो ठुलो ग्रिन क्यान्डल बनेको, ठुलो ग्रिन क्यान्डल।
उहुँ, मानिन्न त्यो,
तर दाइले
एलेक्स दाई,
रातो भएपछि रातै हो।
दाइले एकदम परिवर्तन सरको नाक चाहिँ जोगाइदिइराख्नु भएको छ है 3 दिनदेखि यार दाइले दाइ।
ए एलेक्स दाई,
होइन, सिएलबिएस भनेको सिब्रो र म कहिले भनेको 590 थियो होला त्यो बेला। 590बाट घटेर कति मलाई याद छ त्यो।
12तिर।
ए एलेक्स दाई, एलेक्स दाई,
अब भन न के हो भन्ने।
दाई यार सुन्नुहुन्न अनि चुप्प लाएर बस्नुहुन्छ। सुनेछ कि सुनेको छैन यादै भएन। अनि यो जेबिएलबीमा कति छ तपाईँको घाटो, ल भन्नुहोस् त।
मेरो 4 आना घटेर जति।
होइन, डब्लुएसिसी भने डब्लुएसिसी कति छ ल भन्नुहोस् त।
कहाँको दाइ न्युरो?
अहिले त धेरै कम भइसक्यो मेरो, धेरै।